विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, दुई परिवार बीचको बेमेलले यति बेला उत्कर्ष रूप लिँदा साँच्चीकै चारैतिर तनावग्रस्त सिर्जना भएको छ। एउटा बालिकालाई बीचमा राखिएको छ, जुन श्रीमान पक्षले पनि बालिकालाई पाउनुपर्छ, मैले पालन पोषण गरेँ, हामीले राख्नुपर्छ भनेर भनिरहँदा अर्को मायाकी खानी ममतामयी आमाले आफूले राख्नुपर्छ आफ्नो सन्तान आफ्नो रगतलाई भनेर भनिरहँदा यो घटनाले किन यति विकराल रूप लिएको छ? परिवार पक्षबाट पनि जुन एउटा तनाव सिर्जना भइरहेको छ, यावत विषयमा केन्द्रित हुनेछौँ। केटा पक्षबाट के के भनिएको छ, त्यो कुरालाई उहाँहरूले कसरी हेर्नुभएको छ, यावत विषयमा आज हामी छलफल गर्नेछौँ। यो घटनाले साँच्चीकै भन्नुपर्दा निचोड लियोस् र कोही परिवारले पनि तनाव सिर्जना गर्न नपरोस् भन्दै हामी यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ।
सानो।
तपाईँलाई स्वागत छ।
Thank you.
के छ घटनाले साँच्चीकै पनि तनाव सिर्जना भइसकेको होला, केटा पक्षबाट पनि आएका कुराहरूले तपाईँहरूलाई यति बेला कस्तो महसुस गराइरहेको छ?
त्यही त, यो सिचुएसन आज आइतबार सन्डेको दिन भएको 2-3 डेज मात्रै भयो। यत्रो रूपमा भाइरल हुने, मिडियामा जाने यत्रो सिचुएसनै होइन। सिम्पली एउटा बच्चाको केस, आमाले कस्टडी पाएँ होइन, अनि मैले त्यहीँ अदालतमा एभ्री वान सबैजनाको अगाडि ल भेटाइदिने, ल ठिक छ म बेला बेलामा भेटाइदिन्छु, कुरा गराइदिन्छु भन्ने शर्तमा भएको नर्मल थियो। के पनि यो ठुलो मिडियामा जानुपर्ने स्थिति नै थिएन। उहाँहरूलाई बच्चाको रियली माया एकदम भएको भए मजाले आएर कुरा गरेर ल कुरा गराइदेऊ न भन्दा मैले भेटाएको पनि थिएँ, कुरा गराएको पनि थिएँ, मसँग भिडियोजहरू छ, उहाँहरूसँग कुरा गराएर उहाँहरूले किन यसरी गरिराख्नु भएको छ र बच्चाको न्यु लिएर पर्सनल ग्रज होइन, पर्सनल कुराहरू, अब फ्यामिलीको कुराहरू, स्टुपिड रिजनहरू, पैसाको कुरालाई मेन फोकस गरिराख्नु भएको छ।
त्यही त मेनली पैसाको कुरा उठेको छ यहाँ।
त्यही म त्यही देखिरहेको छु है, म त्यही देखिरहेको छु। यहाँ मैले न पैसाको हक दाबी गरेको छु, बच्चाको सम्पत्ति भाग पनि हजुरबुवाको नाममा छ, उहाँले नै राखिराख्नु भएको छ। मैले छोरीको सम्पत्तिबाट एक रुपियाँ पनि मागेको छैन। मलाई त चाहियो उसको अधिकारको कुरा हो, उसले पाउने हो, पछि उसलाई चाहियो भने उसले पाउँछ, नभए उसलाई चाहिँदैन पनि, म उसलाई सक्षम एबल बनाउन स्थितिमा छु। सो यो किन ल्याइरहनु भएको छ उहाँले? उहाँले बेला बेलामा मलाई बाहिरपट्टि भेट्दाखेरि मिडियामा उहाँहरूले भन्नुभएको छ छैन मलाई थाहा छैन, मैले सबै भिडियोजहरू हेरेको छुइनँ। अनि फर्स्ट थिङ मलाई यो मिडियामा आउन एकदमै मन पर्दैन। तपाईँहरूले रिक्वेस्ट गरेर सबैजनाले आउनुभएको, एकदमै बारम्बार मलाई आउनु मन छैन। यो कुराले गर्दाखेरि छोरी र ममा एकदम मेन्टल टर्चर परिरहेको छ। मैले उसलाई चाहिँ यो सब चिजबाट चाहिँ टाढै राखिरहेको छु। त्यही पनि मलाई अब बाहिरबाट कमेन्टहरू सुन्छु, यस्तो यस्तो भएछ नि त, ला के भयो, अब मेसेन्जरमा आइरहेको छ we are with you, don't worry, stay strong भएछ, ला के भएछ। यो मेसेजहरू देख्दा चाहिँ मलाई चाहिँ ए धेरै नै भाइरल भएछ जस्तो लाग्छ। एभ्रिवेयर लन्डनदेखिको साथीहरू, बाहिर बाहिरको साथीहरूले ए तिम्रो केस त भाइरल भएछ, के भएछ भन्ने कुराहरू भएछ। म आफैलाई सक लागिरहेको छ कि यो कुरा किन यस्तो ठुलो रूपमा लिइरहेछ होइन। अब अस्ति पनि आदेश भएकै भोलिपल्ट उहाँहरूले यस्तो नराम्रो माया छ भने राइट वे हुन्छ नि त, यो तरिका हो त आमा बच्चालाई धम्काउने, गुन्डा ल्याउने, तर्साउने, जे पाए त्यही बोल्ने। अब उसले अर्को ल्याएको श्रीमती छ, कसरी बोलेको छ हेर्नु न, म त आमा हो नि, थुक दिन्छु भन्ने, जे पाए त्यही बोल्ने, त्यो हो त तरिका भन्नु त।
भनेपछि अहिलेसम्म तपाईँहरूलाई धम्की आएको छ, गुन्डागर्दीको राज सिर्जना भएको छ।
त्यही भइरहेछ एकदम एकदम। अब कस्तो झुकाउनु भयो भने हरिकृष्ण सुवेदीले उहाँ यहाँ योभन्दा अगाडि म उहाँसँग एकदम पोलाइट भएर बोलिरहेको थिएँ, तर त्यो दिन उहाँले मलाई झुकाउनु भयो, एक्लै आएको छु भन्नुभयो, म गएर ल नि त छोरी ल्याइदिन्छु भने, छोरी ल्याइदिन्छु भनेर म माथि चढेँ होइन, उहाँलाई खाजा खाँदैछ भनेर माथि चढेँ, माथि चढेर तल नपुग्दा पुग्दै होल मान्छेको गेटमा म त सक भएँ। एउटा हजुरबुवा आफ्नो छोरी आउँदाखेरि मिडिया लिएर के उहाँले के प्रमाणित गर्न खोज्नु भएको थियो, म उहाँबाट जान्न चाहन्छु। मैले उहाँलाई त्यसको यस्तो तथा नाम कस्तो स्थिति भयो कि मिडिया लिएर उहाँले त एकदमै यो आमा यस्ती उस्ती अपहरण गरी होइन,
एउटा आतङ्ककारी चाहिँ
म तपाईँसँग आउँछु एकछिनमा।
पैसा खाई भन्ने जस्तो कुराहरू उहाँले बनाए, मिडियालाई त्यस्तो भनेर ल्याउनु भएको रहेछ। मलाई त थाहा थिएन त्यस्तो कुरा होइन। अचानक मिडियाहरू आएर किन नदिएको, के अरे भेट्न भनिरहेछन्, म त छक्क परेँ। हिजो दिनभरि अदालतमा सँगै बसेर राति नै ल्याएँ मैले छोरीलाई, भोलिपल्ट बिहानै यस्तो गर्नुभयो भने चाहिँ उहाँले बच्चाभन्दा पनि मेन कुरा पैसाको कुरा निकाल्ने। हेडिङमा हेर्नु न, अपहरण गरी 36 लाख, कहाँ छ पैसाको कुरा अदालतको आदेशमा? मैले हिजो पनि एकजना मिडिया आउनुभएको थियो, उहाँलाई पनि देखाएँ, पैसाको कुरै छैन यसमा, एक रुपियाँ पनि छैन। उहाँले मिडियाहरूलाई भ्रममा राख्नु भएको छ। तपाईँहरू रियली जान्न चाहनुहुन्छ भने अदालतको पेपर हेर्नुहोस्, म सबै एक एक ल्याएर खोलेर देखाइदिन्छु। मिडियालाई भ्रममा पारिएको छ, जसरी वकिलहरूलाई भ्रममा पारेर वकालत गर्न लगाइएको थियो, अदालतमा सबै कुरा खुल्यो, 5 महिनामा एभ्रिथिङ खुल्यो। उहाँहरूको नेचर, उहाँहरूको इन्टेन्सन, किन छोरी राख्न चाहेको रहेछ, बाहिरबाट छोरी भन्ने, भित्रबाट छोरी लगेपछि अंश भाग पनि लान्छस् नि त, तैँले पैसा लान्छस् नि त भन्ने उहाँहरू। मैले बारम्बार मलाई चाहिँदैन पैसा भन्दा नि, अहिले त हो पछि लगिहाल्छस् नि, त्यो हुन्छ नि, त्यो टाइपको इन्टेन्सन छ उहाँहरूको, टु बी अनेस्ट होइन। उहाँहरूले चाहिँ यो चाहिँ एउटा पर्सनल ग्रज, छोरीको माया मात्र होइन, पर्सनल नभए छोरी भेट्न आउने मान्छेले मलाई कुट्नलाई भनेर त्यत्रो मान्छेहरू लिएर आउँ। त्यो दिन
अब एक हप्तापछि म लिन आउँछु भनेर भन्नुभएको छ नि त मिडियामा, के हो यो?
कस्तो एक हप्ता भनेको
च्यालेन्ज गरेको उसलाई।
एक हप्ता पूर्व भनेर भन्नुभएको छ।
ए उहाँ च्यालेन्ज धम्काएको, त्यो भनेको धम्की नै होइन त। छोरीलाई काउन्ट, छोरी 1 2 2 3 4 5 6 7 होइन, 7 days, within 7 days रक्सी खाएर आएको थियो, डङ डङ गनाइरहेको थियो, मलाई यति नराम्रो लागिरहेको थियो।
छोरी बाबासँग जाने भन्दा भने जस्तो।
छोरीको अगाडि बुवाको मेन्टल अब भनौँ रक्सी खाएर आउँदा कस्तो हुन्छ के उसलाई, बाबा भएपछि त एउटा त्यो हुन्छ नि छोरीलाई केयर गर्ने, त्यो छैन के उसमा। अनि यति दिनभित्र म आउँछु छोरीलाई लिन भनेपछि त्यस्तो ठुल्ठुलो स्वरले कराएपछि ऊ आँखाभरि आँसुले, हो मेरो छोरी पनि त ब्याट्रीको खेलाउना होइन नि, इमोसनल एट्याचमेन्ट छ नि त, पापामा छ उसलाई, हजुरबामा छ, हजुरआमामा छ, मैले बुझ्छु त्यो कुरा होइन, उहाँबाट मैले टाढा गर्दिनँ होइन। अदालतले एउटा पेपर भने पनि मैले उहाँहरूलाई त्यस्तो कहिले पनि गर्दिनँ क्या, त्यो म आमा हो, किनभने सन्तानको बिछोड कस्तो हुन्छ मलाई थाहा छ नि त, मैले गर्दै गर्दिनँ, त्यो इन्भाइरोमेन्टमा छोरीलाई म राख्दै राख्दिनँ। त्योभन्दा पनि उहाँहरूले कस्तो सिचुएसन क्रिएट गरिरहनु भएको छ नि, मैले त अब पोजिटिभली रेस्पोन्ड गरिरहेको छु, म कुरा गराइदिन्छु नै भनिरहेको छु, तर उहाँहरूले चाहिँ मलाई जबरजस्ती बाध्य गरेर उहाँहरूसँग नराम्रो बिहेभ गर्ने वातावरण सृजना गर्नुभयो क्या।
भनेपछि तपाईँका तत्कालीन श्रीमान विजय सुवेदीले कुनै पनि हालतमा मैले बच्चा लग्छु भनेर भनिरहँदा यो स्थितिले त अब साम्य रूप नलेला जस्तो देखियो नि त। अदालतको आज्ञालाई अपहेलना गरेको देखियो अथवा तपाईँहरूबिच जुन तिक्तता सम्बन्ध कायम भइरहेको छ यसले त एउटा गति दिएन भने त भोलि त विकराल रूप लिएला भन्न सकिँदैन नि त। तपाईँलाई के लाग्छ अब?
त्यो त विकराल रूप लिने नलिने भनेर त्यो उसले सोच्नुपर्ने अवस्था हो, एउटा पर्सनल ग्रजमा उसले रियली
तपाईँले व्यक्तिगत रूपमा उहाँलाई अलिकति सम्झाउने प्रयास गर्नुभयो फोनबाट, किन यस्तो गरिरहेको, दुनियाँलाई किन हँसाएको,
व्यक्तिगत ओके व्यक्तिगत कुरा भन्दा मैले यो कुरा अगाडि भनेको थिएँ नि, यस व्यक्तिगत कुरा भन्दा फर्स्टमा यो अदालत जानुभन्दा अगाडि नै जब मैले उहाँहरूलाई छोरीलाई ल्याइदिनुहोस् न भेट्छु भन्दाखेरि विजय यहीँ नै आउनुभएको थियो, घरको तलपट्टि आउनुभएको थियो, अनि अरू अरू कुराहरू पनि भयो, के छ कसो छ भनेर एकदम त्यो दिन पनि ड्रिङ्क गरेर आउनुभएको थियो। अनि हाम्रो बिच झगडा भएन है, त्यस्तो केही पनि भएन, नर्मल कुरा भयो। अब केही पनि छैन, मेन छोरीको कुरा हो के त भन्दाखेरि ल तिमी छोरी भेट्ने भेट्ने भनेर नभन, किचकिच नगर, अब तिमीले त्यस्तो गरेर भने हामी मुद्दा हाल्छौँ यहाँ त भन्नु। मैले मुद्दा के कुराको, मैले तिमीहरूलाई के भनेर छोरी भेटाउ त भनिरहेको छु नि, भेट्न पनि दिँदैनौ तिमीहरू, किन यस्तो गरेको भनेर मैले यसरी नै भनेँ। अनि त्यस्तो कुरा नगर, अब हेरौँ मैले भनेर हुँदैन, ड्याड ममले मान्दैनन्, यस्तो कुराहरू गरेँ क्या उसले।
छोरीलाई माझमा राखेर तानातानको स्थिति भएको छ।
त्यो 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 एकदमै गलत हो। त्यो छोरीलाई तानातान गर्नुपर्ने स्थिति गर्न मन लागेको भए त म पहिल्यै जान्थेँ होला नि त होइन।
त्यो बेलामा
अदालत ए भिडियो नै रहेछ कुरा गरेको। अदालतमा गएर मैले कानुनी रूपमा किन अदालतमा जाँदा नि के कुराहरू बाहिर भने छोरीले मसँग अलिकति लाइक टाढा त भयो नि त, अनि छोरीले त्यो स्थितिमा मसँग झट्टै आउन, अब स्ट्रेन्जरसँग झट्टै त जाँदैन नि त, त्यो माथि उसलाई एकदम नेगेटिभ कुरा सिकाइरहेको। यो बाल मनोविज्ञहरूको छ नि परामर्श, मसँग सबै पेपरहरू छ, त्यहाँ एकजना होइन, दुईजना होइन, तिनजना होइन, विभिन्न सिभिलको, जिल्ला प्रहरीको, सामाजिक उहाँहरूको प्रतिवेदनमा के आयो भने, मेरो होइन यो प्रतिवेदन, के आयो भने छोरीलाई आमाप्रति नकारात्मक बनाइएको छ, छोरीलाई आमासँग जान्न, किन भन्दाखेरि आमाले बेच्छ, आमाले पिट्छ, ममाले लगेर मलाई कुट्छ, हुन्छ नि, बच्चालाई डर देखाइएको रहेछ। तर यो चाहिँ साह्रै गलत हो भनेर मनोविज्ञहरूले दिनु, किनभने एउटा आमासँग बच्चालाई यस्तो नेगेटिभ गराएपछि त बच्चा कसरी मान्छ, उहाँहरूले त्यसैलाई नै आधार लिनुभयो क्या। त्यसपछि अदालतले के भन्यो भने ठिक छ यस्तो रहेछ स्थिति, एउटा मनोविज्ञको कुरा होइन नि त, यो त सबैतिरबाट आयो। अदालतले बुझ्यो ठिक छ यस्तो रहेछ स्थिति, अनिवार्य रूपमा तपाईँले अब यो दूरी छ नि त आमा र छोरीको, यो दूरीलाई घटाउनको लागि तपाईँहरूले 2-2 घन्टा दसैँको अवधिभरि त स्कुल त लाग्दैन, एभ्री डे 2-2 घन्टा तपाईँहरूले महिला तथा ज्येष्ठ नागरिक महिला सेल जावलाखेलमा ल्याउनुपर्छ। तपाईँले आमा हेरौँ न त हामी पनि 2-2 घन्टा बस्दा कस्तो स्थिति हुने रहेछ भन्दा त्यो एक महिनाको अवधिमा उहाँहरूले जम्मा 6 दिन मात्रै लिएर आउनुभयो, अरू दिन ल्याउँदै ल्याउनु भएन। पेपरहरू सबै डकुमेन्ट छ मसँग। अनि 6 दिन ल्याउँदा पनि के भन्नुभयो भने छोरीलाई छोड्दै नछोड्ने, यत्तिकै बस्ने, म त अडियन्स भएँ। अनि पुलिसहरूले जबरजस्ती यस्तो हुँदैन, बच्चा एकछिन नमान्ला तर राखिदिन्छौँ हामी, अनि हेरौँ भन्दाखेरि 1 घन्टा छोरी र म बस्दाखेरि त्यतिखेर हामी आमा छोरी मजाले हाँसेको बसेको भिडियो कल, छोरी न हो उसलाई त तपाईँ एकछिन मनाउनुहोस्, छोरी बोलाइदिन्छु, मजाले खेल्न थाल्छ।
एकदम नाबालकलाई त केही थाहा नै हुँदैन।
एक्ज्याक्टली के, अनि मजाले मानिहाल्छ नि होइन। तर पनि उहाँहरूसँग बसेको भएर उहाँहरूसँग जाने त भनिहाल्छ नि होइन, जता गयो उतै जता गुलियो उतै भुलियो छ नि त बच्चाहरूको नेचर त होइन। अनि यस्तो स्थितिमा उहाँहरूले नेगेटिभ गराएको भन्ने प्रश्न भयो अदालतमा होइन। अनि त्यसपछि छोरीले पनि नमान्ने होइन, आमासँग राख्दा त मान्ने रहेछ, खेलेको ओरेको भिडियो होइन, मजाले अरू कुराहरू पनि धेरै कुरा निक्लियो छोरीको मनबाट के भयो मलाई यस्तो गरिदिन्छ भनेको कुराहरू होइन। त्यो भिडियोमा आएपछि उहाँहरूले ल ठिक छ अब अरूहरू भनेर समय थप्दै छोरीसँग भेटघाट गर्ने क्रम भइरह्यो क्या।
तर यो बिचमा चाहिँ उहाँहरूले कस्तो नेगेटिभ बनाउनु भएको रहेछ, के बनाउनु भएको रहेछ भन्ने कुरा प्रष्ट भयो। प्लस उहाँहरूले प्रमाणहरू अब मिडियामा आएर कति झुटोहरू होइन, पर्सनल चिजहरू यति नराम्रो नराम्रो
ठिक छ, मिडियामा आएको झुटप्रति फेरि म आउनेछु तपाईँसँग। साजनजी, अब तपाईँका तत्कालीन ज्वाइँ विजय विष्ट र तपाईँ बिच त बाजाबाजको स्थिति पनि भएको थियो।
हजुर, मार्छु भने धम्की पनि दिएको थियो।
खास तपाईँलाई त धेरै आरोप पनि लाग्यो, पैसाको बिटो लिएर ल्याउने यही हो भनेर हात पनि देखाउनु भएको थियो, अथवा खास किन यस्तो भइरहेको छ?
यस्तो खतम।
एक त के भन्छ भने जो अलिकति मानसिकता जो रोगी हुन्छ नि, जो मूर्खको अगाडि ओखती अथवा केही पनि लाग्दैन क्या, त्यो सिधै भन्दाखेरि। अब यो कुरामा के भन्छु भन्दाखेरि यसले अब उसले भन्यो यस्तोसम्म घटिया कस्तो क्या, अब भनौँ न बहिनीको अंशले घर बनायो, ए बाबा घर त मैले उहिले बनाइसकेको थिएँ, डिभोर्स त भर्खर तिमीहरूको भएको, मा यो यस्तो नौटङ्की कुरो कसले पत्याउँछ होइन? एउटा यतिसम्ममा भन्यो, किनभने उसलाई जताबाट पनि ब्लेम योसम्म कि अब भन्न त भन्छ के अरे छोरीको लडाइँ, छोरीको लडाइँ, तर लडाइँ पनि होइन म भन्छु क्या, लडाइँ गर्नु पनि आवश्यक थिएन, लडाइँ आफूले सृजना गरेको, हामीहरूले होइन। छोरीको लागि सङ्घर्ष भन्ने म चाहिँ यो लागेको, उसले शब्द यदि भन्नु पऱ्यो भने, किन उसको मानसिकतामै लडाइँ भन्ने कुरो छ। लडाइँ भन्ने कुरो उसले एउटा आफ्नो श्रीमती भनेर हेरेको छैन कि मेरो प्रतिद्वन्द्वी, मेरो योद्धा हो, सी is my के भन्नु लाइक होइन, I want to be म हो हुँ भने यो हो। नारीलाई कहिले पनि आफ्नो शक्ति नदेखाउनु म यो भन्छु। अनि पैसाको कुरा आउँछ, यसले कस्तो भन्दाखेरि बार बार प्रष्ट स्पष्ट म के कुरा क्लियर गरेर जान्छु भने वारिसनामा राखेर गरिएको, पहिले सर्वप्रथम है वारिसनामा राखेर गरेको, र जुन चाहिँ र वारिसनामा राखिरहँदाखेरि जुन चाहिँ 36 लाख रुपियाँ भनिएको छ त्योमा हाम्रो हातमा
आज 36 लाखको कुरामा एकदमै खुलस्त बताइदिनुहोस् है, किनकि दर्शकमा धेरै भ्रम सिर्जना भएको हुनसक्छ।
हजुर 36 लाख, म एकदम क्लियर, दुधको दुध पानीको पानी हो यो कुरा है, यो एकदम क्लियर, जहाँ गएर पनि हेर्दाखेरि पनि हुन्छ तपाईँहरूले। 36 लाख भनेको यो के हो? हो होइन भन्दिनँ म, तर कस्तो छ यहाँ हेर्नुहोस्। डिभोर्स गर्दाखेरि म बसेको थिइनँ, बुवा आमा बस्नुभएको थिएन, वारिसनामा राखिनँ, म पनि त्यतिखेर तत्कालै बाहिर थिएँ, जब आएँ त्यसपछि किन म उठेँ र त्यो क्रममा चाहिँ जब यिनीहरूको सुरु हुन थाल्यो म आइपुगेँ त्यसपछि यो सृजना, किनभने अब के हुँदैछ भनेपछि म पनि छोडेर आएँ।
तपाईँ दुवै हुनुहुन्थ्यो।
अनि वारिसनामा राखिसकेको थियो, वारिसनामा उसको एउटा चाहिँ थियो राखे, उसले लड्दै थियो, वारिसनामा लडेको भएर चाहिँ अनि लास्टमा इन्डिङमा जब चाहिँ वारिसनामा र पैसाको लेनदेन अदालतमा बिचमा कुराकानी भइसकेपछि ऊ वारिसनामा उनीहरू बाउ छोरै गएर ब्याङ्कमा गएर के अरे एनएमसी कुन चाहिँ ब्याङ्क गएर तपाईँको वारिसनामाको ब्याङ्क खातामा उनीहरूले डिपोजिट गर्दै पैसा हाम्रो हातमा दिएको होइन, ब्यागमा थापेको, ब्यागमा थापेको, कसले त्यो ब्यागमा थापेको, उनीहरूले डिपोजिट गरेको स्लिप हामीसँग छ र त्यो वारिसनामाबाट मेरो बहिनीले पाएको त्यो पनि हामीसँग छ। ती
दादाको ब्लेम नै छैन यहाँ, मेरो कमाइको मैले राख्न दिएको थिएँ होइन, त्यो बाबत पनि मैले सबै लिएको होइन, उहाँहरूको एउटा धागो लिएको थिइनँ, हिजो पनि भन्छु।
अब त मेरै खर्चले मैले उहाँलाई लन्डनमा पढाएँ भनेर विजय विष्टले जति भनिराख्नु भएको छ नि, खास एउटाले अर्कोलाई आरोप लगाइदिने
एक्ज्याक्टली त्यो जे होइन, लन्डनको साथीहरू छन् अहिले पनि होइन, पऱ्यो भने सबैजना होइन सपोर्टिभमै नै छन्। मैले कसरी गएर दुःख गरेँ, कसरी स्ट्यान्ड भएँ, सबैलाई थाहा छ क्या। यो मिडियामा आएर अनेस्टली भन्छु है, यति झिटो कुराहरू गरिरहेछ कि, यति झिटो कुराहरू गरिरहेछ कि अदालतले प्रमाण भेटेर यो
झुट विजय विष्टबाट मात्रै भएको छ अथवा विजय विष्टको परिवारबाट पनि भएको छ?
विजय सुवेदी, मैले साँच्चै भन्यो भने पुरै भिडियोहरू हेरेको छुइनँ, कति कुराहरू निक्लेको छ मैले अलिअलि मात्रै सुन्छु, किनभने म त्यो स्टेटमा त्यो भिडियो मात्रै हेरेर बस्यो भने मैले छोरीसँग स्पेन्ड गर्ने टाइम त्यता किल भयो नि त।
विजय सुवेदी, सरी,
मैले त यता छोरीको याद गर्नु छ, मैले पुरै भिडियो हेरेको छुइनँ, के के ब्लेम गर्नु भएको छ, पर्सनल ग्रजहरू ल्याएर।
अनि रिसेन्टली एउटा कुरो है,
अनि एउटा कुरा सुने चिया पकाएको कुरादेखि लिएर रियली एउटा छिमेकीलाई त सोधिन्छ खाने अङ्कल चिया भनेर, घरको मान्छेलाई सोधिँदैन। कस्तो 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 लेभल अफ थिङ्किङ छ त्यो।
उहाँले मैले नपढेर डिपेन्डमा गएर उहाँलाई पढाएको छु, अब पालै पालो पढ्ने भनेर भन्नुभएको त यो पनि के हो?
होइन, जे पाए त्यही, जे पाए उहाँले नपढेर मलाई पढाएको होइन, उहाँले पढ्न जानुभएको फर्स्टमा हो, आफ्नो स्टुडेन्ट भिजामा गएको, त्यसपछि चेन्ज गरेको होइन। किन भन्दाखेरि मेरो घरमा पैसा पठाउनुपर्छ, स्थिति नाजुक छ, मैले किन पढाइ छोड्ने, म चाहिँ एगेन्स्टमा थिएँ। किनभने उसले पढाइ छोड्दाखेरि म मेरो वर्क पर्मिटमा थियो क्या होइन, त्यो पिआर लाइक हुन्छ नि work permit after study, post study वर्कमा थियो। त्यतिखेर त म पोस्ट स्टडी वर्कमा थिएँ, म दुवैजना पढेको थिइनँ। पोस्ट स्टडी वर्कमा मैले 2 years plus full time काम गरेको थिएँ। त्यतिखेर उसले स्टडी छोड्नुपर्ने अवस्था, तर पनि उसको घरमा पैसा पठाउनु परेको भएर चाहिँ उसले स्टडी नै छोडेको हो।
अब ठ्याक्क अहिले समस्या कहाँनिर उत्पन्न भएको छ कि छोरीकै विषयलाई लिएर जति पनि समस्या उत्पन्न भएको ठ्याक्कै छोरीको विषयलाई लिएर।
त्यो एकदम
अब उहाँले के भन्नुभएको छ भने चाहिँ हामीले पालन पोषण गऱ्यौँ, हामीले यत्रो हुर्कायौँ बढायौँ, विदेश जाने आफू एक्लै रमाउने बस्ने, अनि अहिले आएर छोरी राख्न पाइन्छ भन्ने जस्ता कुरा गर्नुभएको छ। तपाईँ यसलाई अलिकति ठ्याक्क यसको स्पष्ट दिनुहोस् तपाईँ।
यो क्वेसन होइन, ठिक छ, यो क्वेसन गरिराख्दा एउटा क्वेसन मलाई गर्न मन लाग्छ सबैजनालाई होइन, हाम्रो नेपालमा वैदेशिक रोजगारको लागि कतिजना जानुहुन्छ?
लेडिज या जेन्ट्स एक्ज्याक्टली जानुहुन्छ।
लाखौँको सङ्ख्यामा जानुहुन्छ।
5 महिना 6 महिनाको बच्चा छोडेर श्रीमानहरू जानुहुन्छ।
एकदम त्यो समस्या तपाईँको मात्र होइन, नेपालका अधिकांश महिलाहरूको हो।
गर्भवती, एक्ज्याक्टली गर्भवती श्रीमतीलाई छोडेर जानुहुन्छ हाम्रो पुरुषहरू होइन। कति ठाउँमा हाम्रो केयर गिभरको रूपमा महिलाहरू जानुहुन्छ। यो भनेको के आफ्नो सन्तान त्यागेर गएको कि सन्तानको भविष्य बनाउन गएको त, यो कुरा बुझ्नु पर्यो यहाँ होइन। मोज मस्ती गर्न गएको कि आफ्नो भविष्य, आफ्नो छोरीको भविष्य। श्रीमानको कमाइ छैन, केही छैन, घरमा आयस्रोत केही छैन, सोच्ने मान्छे एकजना हुनु परेन।
विजय विष्टको केही कमाइ थिएन त्यो बेला।
त्यो थिएन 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 सुवेदी केही पनि थिएन उहाँको।
विजय सुवेदी, सरी,
अब यहाँ नेपालमा आएर बसिरहेको स्थितिमा बाहिर जाने नै कुरा भइरहेको थियो होइन। पहिला अस्ट्रेलिया जाने कुरा थियो, फेरि कता जाने कुरा थियो, अनि क्यानाडामा चाहिँ बेटर अपर्च्युनिटी त्यहाँ जाने कि भन्ने नै कुरा भइरहेको थियो, जाने ब्याक जाने कुरा नै भइरहेको थियो। जस अब त्यो स्थितिमा म त एउटा लाइक लाइफको लागि गएको हो नि त, मोज मस्ती गर्न उ गर्न त गएको होइन नि त। तर यो कुराहरूलाई चाहिँ उहाँहरूले नेगेटिभली लिनुभयो कि त्यसो भए कि वैदेशिक रोजगारमा गएको कुनै पनि बच्चालाई घरमा राखेर श्रीमतीको होइन ल हेर है श्रीमती भनेर आफ्नो श्रीमान बाहिर जाँदाखेरि त्यो श्रीमतीले चाहिँ अर्कोसँग अफेयर चल्ने, उसँग लाइक भनौँ न मेरो पहिला दाजु भनेर आउनुहुन्थ्यो या भिनाजु हुनुहुन्थ्यो, उहाँसँग मेरो अफेयर छ, अब हेर बुढा तिमी त बाहिर छौ, अब तिमी उतै गर, मलाई डिभोर्स देऊ, यहाँ सम्पत्ति छ त्यो सबै म राख्छु, तिमीले कमाएको।
मैले पहिला बहिनी भन्थेँ उनलाई, अहिले ग्रीष्म अधिकारी होइन न,
अब
तपाईँले केही दिन अगाडि भन्नुभएको थियो ग्रीष्माजीको र उहाँको तपाईँको डिभोर्स हुनुभन्दा अगाडि एक महिना अगाडि नै विवाह भएको थियो होइन?
एक महिना होइन होइन विवाह एक महिना अगाडि विवाह होइन,
विवाह होइन, विवाह होइन,
सम्बन्ध उहाँहरूको कस्तो थियो एक महिना अगाडि होइन?
सम्बन्ध थियो।
तपाईँ हिजो उहाँले डकुमेन्ट के देखाउनु भएको थियो भन्दाखेरि तपाईँको डिभोर्स भएको केही समय पछाडि उहाँको विवाह दर्ता भएको थियो ग्रीष्माजीको र
ओ ओहो
होइन, त्यो हावादारी हामी कुरा बोल्दैनौँ।
विजयजीको होइन?
उसको डिभोर्स भएपछि नै भएको हो, फेरि पनि भन्दैछु है।
हजुर,
उनीहरूको के के कुरा सुन्नुहुन्छ तपाईँहरू, तर स्पष्ट सुन्नु है, हामी त्यही भन्दै यो डिभोर्स भएपछि नै बिहा भएको हो। तर ग्रीष्मा भन्ने अधिकारी जुन भन्ने छ, यो बहिनी, मेरो बहिनी 5-6 महिना गएको, जब 5-6 महिनाभित्र नै यो केटीको इन्ट्री भइसकेको थियो त्यो घरमा, भन्नुको यो हो है कुरा, बुझ्नु है स्पष्ट।
सुरुमै भइसकेको थियो सम्बन्ध,
सम्बन्ध सुरु त पहिलेदेखिको जा भन्नु भन्नु
होइन, सम्बन्धको कुरामा म भनौँ म थिएँ प्रेजेन्ट होइन कि
यसको मतलब रिलेसन सँगै बसिरहेको थियो, टुगेदर भइरहेको थियो भन्ने कुरा आयो तपाईँहरूको होइन?
हो एक्ज्याक्टली। कस्तो हो भने अब उहाँहरूले त्यो लिगली चाहिँ म्यारिड थिएन उनीहरू, तर सँगै बस्दै चाहिँ डेफिनेटली आइरहेको थियो, नो डाउट छ है, एकदम डेफिनेटली बस्दै आइरहेको थियो।
हजुर, सँगै बस्दै आइरहेको थियो
इभन मेरो छोरीलाई लगेर बाहिर घुम्न गएको पिक्चर छ, जब म यहाँ म क्यानाडाबाट,
देखान्त।
होइन?
म यहाँबाट क्यानाडा गएको 5, खै मलाई थाहा छैन अब
उहाँहरू त गोत्रले पनि एउटै कास्ट रे होइन? मैले उहाँहरूले भनेको आधारमा होइन, भिडियोको आधारमा मैले भनिरहेको छु उहाँहरूले होइन।
त्यसमा बहिनीलाई बिहा गर्छन् त त्यसमा
अनि त्यसपछि तपाईँले बढी शङ्का गरेर पछि यताउता भइसकेपछि विवाह गरे भन्ने कुरा गर्नुभएको थियो। एउटा कुरा हास्यास्पद कुरा पनि हो यो होइन? प्रश्न मैले जोडिहालेँ होइन,
यो म कमेन्ट गर्न चाहन्न होइन, मैले शङ्का गरेर उसले बिहे गर्यो अरे अर्को, what a joke होइन।
उहाँले भनेको कुरा भिडियोमा यो।
त्यो पनि म बाहिर हुँदाखेरि होइन, त्यस्तो पनि हुन्छ नचाहिने कुरा भनौँ न।
हजुर,
अब मिडियाहरू आफैले एनालाइसिस गर्नु है यो कुरा चाहिँ।
अनि मैले बिचैमा एउटा जोडिहालेँ होइन, लन्डन सरकारले बच्चालाई पालन पोषणका लागि केही पैसा दिने गर्छ अरे होइन, मैले बुझेअनुसार। अब त्यही पैसाकै लागि तानातान भइरहेको छ भन्ने टिका टिप्पणी हुन्छ, कमेन्ट हुन्छ होइन, कसैले भनिरहेछन् होइन।
यो कुरा अलि मलाई अचम्म लाग्यो, लन्डन सरकारले दिने भए मसँग कसरी रिलेटेड भयो त? म त अहिले
बच्चा त लन्डनमा जन्मियो तपाईँको होइन, लन्डनमा जन्मियो 2071 सालमा होइन।
जन्मियो।
अब लन्डन सरकारले चाहिँ बच्चाको पालन पोषणका लागि पैसा दिने गर्छ, त्यही पैसाकै लागि आमा बुबा दुईतिरबाट भिडन्त गरिरहेछन्, बच्चा खोसाखोस गरिरहेछन् भन्ने कुरा छ नि त।
यो वाहियात कुरा हो, कहाँ दिन्छ, के पैसा दिन्छ, थत्तेरिका यस्तो पनि आइसक्यो, मलाई थाहा छैन।
एक त भिसा सिधै
होइन होइन यसरी त्यो त हुँदै हुँदैन होइन, नचाहिने कुरा हुन्छ
यसको मतलब लन्डन सरकारले बच्चाको पालन पोषणका लागि पैसा दिने गर्दैनन्,
हावादारी
त्यस्तो। मलाई लन्डन सरकारले के दिन्छ कता दिन्छ केही पनि थाहा छैन होइन, त्यो I don't know है, टोटली मलाई थाहा छैन यो कुरा है। अब के भनिरहेछ भाइ त, कि त जानु इमिग्रेसन ल सर्च गर्नु हेर्नु के, त्यो यही भन्छु क्या म। मिडियामा आछन् ए एकछिन है 50जनालाई बोलाछन्, भिडियोज त बारम्बार त्यो होम पेजमा हेर्नुहुन्छ भने उसकै मात्रै भिडियोज एकदम भाइरल।
बोलेका छन्।
बाबुले हिजो स्वयंले अब लाइक हेरिरहेको थियो कार्टुन, फुपू हेर्छु त हजुर त टिममा होइसिन्छ, यस्तो नराम्रो लाग्यो मलाई, यस्तो भइसकेछ जस्तो लाग्छ क्या। त्यो वाहियात कुरा के फेरि पर्सनल कुरा, यो हुँदै नभएको कुरा मिडियालाई आएर त जे बोलिदिनुहुन्छ तपाईँहरूले त त्यही रेकर्ड गरिदिनुहुन्छ, एकदम झुट, त्यही रेकर्ड गरिदिनुहुन्छ नि त होइन।
यो सरासर झुटो हो होइन।
त्यसको खानतलासी गर्ने के राइट हो के रङ गर्ने कुरा त भएर डिसिजन आइसकेको छ नि त।
अनि विजयजीले कहाँसम्म भन्नुभएको छ भन्दाखेरि तपाईँ अरूसँग विवाह गरेर डिपेन्डेन्टमा क्यानाडा जानुभएको अरे सुरुमा होइन? कसरी जानुभएको थियो, कसैसँग जानुभएको हो?
डिपेन्डेन्ट म मेरो पासपोर्टको कपी होइन न, ठिक छ, म मेरो पासपोर्टको कपी नै देखाइदिन्छु तपाईँहरूलाई, यो कुरा म यहीँ प्रमाणित गरिदिन्छु है, यो किन झुटो आरोप लगाइरहेको छ होइन।
हजुर हजुर, यो तपाईँलाई भनेकै कुरा हो उहाँले होइन?
होइन होइन म ल्याइदिन्छु राख्नु है तपाईँलाई, म यो चाहिँ यहीँ नै प्रुभ गरिदिन्छु।
जिरो छ।
यहाँ छ कसैको नाम?
तपाईँ कुनै पनि हालतमा डिपेन्डेन्टमा जानुभएको रहेनछ भन्ने
हामीलाई क्यामेरातिर फर्काइदिनु होला है,
म किन होइन, यो के
कुरा प्रष्ट भयो।
हामीतिर फर्काइदिनु होला है त्यो क्यामेरातिर।
एकदमै मलाई चाहिँ नराम्रो देखाउन अब विभिन्न रिजन के, यो पनि यसो विभिन्न रिजन, कहिले घरमा चिया पकाएन भनेर।
यहाँबाट के प्रष्ट हुन्छ भने उहाँ कुनै पनि हालतमा डिपेन्डेन्टमा जानुभएको थिएन। नम्बर अफ डिपेन्डेन्ट भनेको जिरो रहेछ, प्रष्ट रूपमा हेर्न सक्नुहुन्छ तपाईँहरू।
उहाँहरूले लागेको आरोप सरासर झुटो हो भन्ने कुरा यहीँबाट प्रमाणित हुन्छ।
अब भन्छ यो भिसै झुटो, इमिग्रेसन उनीहरू सबै
भयो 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 भयो। होइन होइन, यस्तो क्या, यो नि एकदमै नै एउटा नारीलाई नि एकदमै एकदम एकदम टु मच। यो अहिले यो लेभल अफ होइन, हामी सबैजना मोडर्नाइज भएर पनि नि त्यो उहाँहरूको कल्चर जुन छ नि, लेडीलाई एउटा नारीलाई शोषित गर्नुपर्ने भन्ने कुरा एकदम देखिरहेको छ। फर्स्ट कुरा बच्चा राखेर मलाई टेन्सन दिने कुरा गरियो होइन। अब मैले केस जितेँ, अब उहाँहरूले विभिन्न बहाना बनाएर मिडियाको सपोर्ट लिएर, त्यो पनि मिडियामा पनि हेर्नुहोस्, उहाँले मलाई कति कुरामा कहिले घरको कुरा लिएर ब्लेम लाउनु भएको छ, कहिले सम्पत्तिको कुरा लिएर भन्नु, कहिले मेरो अफेयर चल्यो भन्नु पाउनु छ, कहिले डिपेन्डेन्टमा गयो भन्नु। यो विभिन्न कुरा भन्नुको तात्पर्य के त?
के
मलाई बच्चा दियो भने हो त? होइन नि, मलाई नराम्रो देखाउनु हो नि त, हो किन भन्नु त? उहाँले चाहिँ यो कुराले चाहिँ कहिले अब दादाको कुरा गरेको छ, कहिले फ्यामिलीको कुरा, फ्यामिली मेरो दिदीबहिनीको कुरा गर्नु पनि भएको छ। दिदीबहिनीको कुरा गरिराख्दा उहाँकै आफ्नै बहिनीको मैले अहिले यहाँ मिडियामा भन्यो भने उसको घर बिग्रिन्छ, त्यस्तो स्थिति पनि छ। कति कुराहरू छ क्या उहाँहरूको फ्यामिलीको, यस्तो यस्तो कुराहरू छ, मैले अहिलेसम्म मिडियामा भनेको छैन र भन्दिनँ पनि, किनकि उहाँ पो त्यो लेभलमा हुनुहुन्थ्यो र अर्काको वास्ता गर्नुहुन्न र प्याच्च पुच्च भनिदिनुहुन्छ, तर म त्यस्तो गर्दिनँ, किनकि उहाँको घरमा यस्तो यस्तो स्थिति छ, आफ्नै नातेदारले उहाँहरूको घरमा बस्दाखेरि नसा काटेर हस्पिटल लगेको छ, किन स्थिति आयो, यस्तो यस्तो त्यस्तो नराम्रो नराम्रो कुरा छ, उहाँको घरमा हुलदुङ्गा हुन्छ। आफ्नै छिमेकीहरूको बारेमा यस्तो यस्तो भन्नुभएको छ, जो छिमेकीले अहिले उहाँहरूको लागि बोलिरहेछ नि, यस्तो यस्तो भन्नुभएको छ कि मैले द्याट मम्मी त्यस्तो नभन्नु न हौ, त्यस्तो कुरा गर्नु हुँदैन अहिले आएर भन्दाखेरि ल ल ल भयो, तिमी धेरै पढे लेखा भनेर नाटक नगर, यस्तै हो हाम्रो गाउँघरको भन्नुहुन्थ्यो क्या मलाई। यस्तो यस्तो कुराहरू छ, त्यो कुरा म भन्न चाहन्न। त्यही छिमेकीले अहिले सपोर्ट गर्नुभएको छ होइन, तर त्यही छिमेकीलाई पनि थाहा छ, प्लिज तपाईँहरू एकछिनको लागि सपोर्ट नगरिदिनुहोस्, तर त्यही छिमेकीले देख्नु भएको छ, त्यही छिमेकीले मलाई कल गर्नुभएको छ, त्यही छिमेकीले मलाई भिडियो पठाउनु भएको छ, ऊ लुगा सुकाउँदैछ यहाँ छे, मलाई बिहे गर्नु डिभोर्स गर्नु अगाडि नै उसलाई। अनि अर्को कुरा, डिभोर्स गरेपछि बिहे भएको हो, तर त्यो विदिन अ विक गरेको हो। कुनै पनि मान्छेले डिभोर्स गर्ने बित्तिकै एउटा भनौँ न ब्रेकअप, लभमा ब्रेकअप हुँदा त मान्छेलाई टेन्सन हुन्छ भने आफ्नो बच्चाको आमासँग डिभोर्स हुँदा मान्छे एउटा डिप्रेसनमा जान्छ कि अर्कोसँग बिहे गरिहाल्छ? ऊ रेडी, यता रेडी बनाएर राख्यो, कतिखेर यसलाई डिभोर्स दिउँ र अनि बिहे गरिहालौँ भनेर क्या।
त्यसो भए किन आरोप लगाइरहनु भएको छ त विजय सुवेदीले तपाईँलाई तथा नाम रूपमा यतिका?
पर्सनल ग्रज, मेन्टल, ऊ मेन्टल भइसक्यो, पागल भइसक्यो, यति चाहिँ हो।
विजय सुवेदीले तपाईँलाई मात्रै होइन, तपाईँको सपरिवारलाई आरोप लगाउनु भएको छ। तपाईँको घरले, घरका परिवार सबैले अरूलाई ठग्ने, डिभोर्स गर्ने होइन, तपाईँको दिदी यान त्यान भन्ने कुरा गर्नुभएको छ, त्यो कतिको सत्य हो हामीलाई प्रश्न पारिदिनुहोस् न आज।
एक्ज्याक्टली उसलाई त्यो सबै होइन, त्यो सबै उसको नि मलाई पनि नराम्रो देखाउने, परिवारलाई नराम्रो देखाउने, ऊ आफै नराम्रो भइरहेछ है। ऊ आफू कस्तो नेचरको मान्छे भन्ने कुरा मिडियामा रिफ्लेक्ट गरिरहेछ। फर्स्ट थिङ, हाम्रो यत्रो ठुलो पर्सनल इस्यु भयो, छोरीको विषयमा मुद्दा चल्यो, मैले काहीँ कतै मिडियामा गइनँ, कसैलाई नराम्रो कुरा भनिनँ, उहाँहरूले मलाई जति तनाव दिए पनि आफ्नो परिवारसँग आफ्नो आँसु साटेँ, तर उहाँहरूले आज मैले न्याय पाएँ भनेर उहाँलाई त्यो असह्य भयो क्या। अब कसरी यसलाई टर्चर दिने यसलाई, अब त यो ह्याप्पी भयो, आफ्नो लाइफ सेटल छ, छोरी पनि लगी, टर्चर कसरी दिने भन्ने। अब टर्चर पनि छोरीको हेर्नुहोस् न, अब इन्टरभ्यूमा छोरीको कुरालाई मात्र लिएर भन्नुभएको छैन, यहाँहरूले भने जस्तो कहिले फ्यामिलीको कुरा गरेको छ, कहिले दिदीबहिनीको कुरा गरेको छ, कहिले दादाको कुरा गरेको छ, दादाको कमाइको कुरा गरेको छ। यो भनेको के हो? दादाको कमाइ के कति छ अहिले म देखाइदिउँ विवरण। आफ्नो कमाइ राम्रोसँगले सेल्फ स्ट्यान्ड गरेर बस्नु भएको छ, आफ्नो बिजनेस गरेर राख्नु भएको छ दाइ, आफ्नो सबै काम छोडेर यहाँ बहिनीको लागि भनेर बसिराख्नु भएको, कति लस भइरहेछ, कति फोन आइरहेछ दादालाई, त्यो त मलाई थाहा छ नि। उसले जे सोच्यो जे मनमा आयो त्यही मिडियामा प्वाक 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 बोलेर हुन्छ भनौँ न। मेरो चाहिँ राइट छैन। आज हाम्रो डिभोर्स भइसकेको अवस्था छ, ऊ मेरो लागि स्ट्रेन्जर हो, is nothing for me होइन। मेरो पनि आफ्नो अधिकार छ। मेरो बारेमा मिडियामा आएर यसरी भन्दा उसलाई मुद्दा लाग्ने कि नलाग्ने, मानहानिको मुद्दा लाग्ने कि नलाग्ने
ठिक छ, यदि विजयजीले कुनै पनि हालतमा तपाईँलाई आरोप मात्र लगाउनु भएको छ, यदि त्यो गलत भयो भने अथवा कानुनले त्यसलाई दण्डित गर्छ नै, यदि कोही असत्य छ, कसैले हानि गरेको छ, कसैले उसलाई टर्चर दिएको छ भने कानुनी प्रक्रियाबाट उसले सजाय पाउनै पर्छ।
पर्छ त्यो एकदम।
हाम्रो पनि यही कामना छ, जो गलत छ, जसले कसैलाई टर्चर दिन्छ अथवा धम्की दिन्छ, जसले अन्यायको बाटो अँगालेको छ, त्यसलाई न्याय दिलाउन जरुरी छ। यदि विजय विष्ट गलत छ भने उनले कानुनी प्रक्रियाबाट कानुनी कारवाही भोग्नुपर्छ। यदि कसै गलत छ, यदि तपाईँ पनि कुनै पनि हालतमा गलत देखिनुहुन्छ भने तपाईँलाई पनि कानुनले दण्डित गर्छ। अन्तिममा छ, जाँदा जाँदै तपाईँले हेरिरहेका सम्पूर्ण दर्शकहरूलाई यो घटना धेरै लम्बियो, अब यस्ता किसिमका घटना नघटोस् भन्नको लागि, एउटा महिलाको लागि, एउटा आमाको लागि तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
के भन्छु भने जसरी मलाई उहाँहरूले टेन्सन दिएर टर्चर दिएर एउटा मेन्टल टेन्सन दिन चाहनु भएको थियो, उस्तो केटी भएको सुसाइड गर्थ्यो, मेन्टल डिप्रेसनमा जान्थ्यो होइन। तर त्यो गर्नु भनेको मेरो कर्तव्यबाट पन्छिने हो। मैले मेरो छोरीलाई सदाको लागि अर्काको हातमा दिएर जानु हो होइन, सौतेनी आमाको हातमा, त्यस्तो परिवारको हातमा दिएर जानुभन्दा मैले स्ट्यान्ड गर्छु, स्ट्रगल गर्छु, कानुनी रूपले हुन्छ, म जसरी नै जित्छु, तर मेरो छोरीलाई त्यो घरमा राख्दिनँ, मलाई केही पनि उहाँहरूसँग लिनु छैन भनेर मैले सिर्फ छोरीलाई कन्सन्ट्रेट भएर मुद्दा जितेँ। र त्यो उहाँलाई असरी म जस्तो कति महिलाहरू पीडामा हुनुहुन्छ, जो बोल्न सक्नुहुन्न, जो अलिकति हुन्छ नि कानुनी रूपमा लड्न सक्नुहुन्न, उहाँ त पीडामै बस्नु भएको छ, कि त छोरी गुमाउनु भएको छ, कि त सुसाइड गर्नु भएको छ, छैन केस कति छ नि सर, धेरै छ नि।
धेरै छ नेपालमा।
महिलाहरूलाई किन यस्तो एजुकेटेड यान त्यान हाम्रो 21st century भन्ने कुरा मात्र त महिलालाई स्टिलसम्म हिंसा भइरहेछ। र यो कुरालाई थाहा पाई थाहा पाई पनि मिडियामा थुप्रो कमेन्ट गर्ने, महिलामाथि हिंसा अन्याय भएको थियो, त्यसमाथि अत्याचार भइरहेछ। अहिले मैले के गलत गरेको छु? मलाई तपाईँहरू सबैलाई क्वेसन, के गलत गरेँ मैले? छोरीको भविष्य बनाउन गएको थिएँ, म जस्तो गएको थिएँ त्यस्तै आएँ हो।
अब एउटा कुरा प्रश्न पारिदिनुहोस् तपाईँले है, हिजो बिहान अलिकति गलत काम गर्नुभयो कि जस्तो लाग्यो मलाई तपाईँलाई। यो एउटा रेकर्ड सुनाउनु भएको थियो उहाँले होइन, तपाईँ उहाँ ड्रेस नानीको ड्रेस कपडा लिएर गेटसम्म आउनु भएको रहेछ, तपाईँले अडियोमा के भन्नुभएको रहेछ फोनमा भन्दाखेरि तपाईँलाई अलिकति लाज पनि लाग्दैन भन्ने कुराहरू शब्द भन्नुभएको रहेछ होइन?
एकदम हो, म यहीँ भन्छु, हिजो होइन मैले सर एउटा कुरा एकदम ठिक मैले भन्न आँटेको थिएँ, thank you है सम्झाइदिनु भयो। तपाईँलाई लाज पनि लाग्दैन भन्दाखेरि म नराम्रो भएँ, उहाँहरूले मलाई आएर होइन ठिक छ, यहाँ आएर होइन ठिक छ, होइन म आउँदैछु, यहाँ आएर उहाँहरूले गेटमा मलाई त्यत्रो मुख छाडेर हात हलाल गरेर नचाहिने होइन, मेरो यति नराम्रो नराम्रो मेरो बारेमा भन्दा चाहिँ स्टिल ओके, मेबी उहाँको राइट।
यसको प्रश्न पारिदिनुहोस् न हामीलाई, तपाईँलाई नराम्रो भन्न खोजे होइन कि यसरी किन गर्नुभयो भन्ने कुरा तपाईँले प्रश्न त पार्नु पऱ्यो नि त तपाईँले होइन?
मैले उहाँलाई लाज लाग्दैन होइन, मुख छाड्नुपर्ने स्थिति थियो हिजो। किन थाहा छ? उहाँले मलाई सिधै आएर छोरी भेट्न आएको भन्नुभयो, आफ्नो अनुहार मात्रै देखाउनु भयो, तर म तल जाँदाखेरि अर्को स्थिति थियो, पुरा लाइक मान्छेहरू ल्याएर हो हल्ला गरेर, जुन चाहिँ मेरो लागि आउट अफ क्वेसन थियो। यदि त्यो दिन अब मिडियाहरू त अलिक परै हुनुहुन्थ्यो नि त, उहाँहरूको मान्छे वारेर अगाडि आयो, मिडियाहरू अलिक परै हुनुहुन्थ्यो, अगाडि आउनु भएको थिएन कोही पनि, तर उहाँको मान्छेले मलाई हात हालालको स्थिति परेको थियो। यदि त्यो दिन मैले गेट लाएर भित्र नबसेको भए मेरो ज्यानको सुरक्षा हुँदैन थियो, मैले पुलिस बोलाउनु पर्ने स्थिति आयो। उहाँले मलाई झुक्क्याएर यसरी आउनु भएपछि मलाई त अब सुरक्षा छैन, फोन गरेर ल आउनु है भन्ने बित्तिकै मलाई त लगेर मार्नु काट्नु जे पनि गर्न सक्नुहुन्छ उहाँले, ज्यान सुरक्षा छैन नि त,
तपाईँले अहिले त जावला खेलमा ज्यान सुरक्षा गरिपाउँ भनेर निवेदन पनि दिनुभएको छ अरे।
हाल्नुपर्ने स्थिति आयो। म त त्यो हेर्न लेख्न जाँदा पनि मलाई प्रहरीले के भन्नुभयो थाहा छ, नानी एक्लै नजानु है, प्रहरीसँग जानु भन्नुभयो। त्यस्तो स्थिति छ। यो गुन्डागर्दी होइन, कानुन कस्तो भने एक्लै गुन्डागर्दी गर्न आयो भने पुलिसलाई समातेर लग्ला, मिडियालाई लिएर जाउँ, राइट, मिडियालाई सहारा बनाउनु भयो। तर मिडियालाई पनि यति नराम्रो कुरा कि बच्चाको कुरा भन्ने तर पर्सनल इस्यु निकाल्ने, पर्सनल फ्रस्ट्रेसन निकाल्ने, फ्रस्ट्रेसन लो दुनियाँ के फेरि नभएको कुरा है, भएको कुरा भए त अँ भनौँ, नभएको कुरा क्या यस्तो होला उस्तो होला, प्रमाण बिनाको कुराहरू होइन, जे पाए त्यही। अनि अर्को कुरा मैले घरको कुरा गर्दाखेरि उहाँहरूले देखाउनु भएको रहेछ,
Thank you भान्जी।
अब उहाँहरूको दाबी छोरी ह्याप्पी छैन, ममासँग मान्दै मान्दिनँ। हजुरले लाइभ देख्नुभयो छोरी कति मानेको छ, ऊ आन्टीहरूलाई बाँडिरहेको छ, यस्तो ह्याप्पी छ छोरी।
नाल्नु त नानीले भयो भयो।
अब आफै भन्नुहोस्, उहाँहरूले छोरीको बेनिफिट, छोरीको माया देखेको भए छोरी आमासँग रमाइरहेको देखेर रमाउनु पर्ने ठाउँमा आमालाई टेन्सन दिएर मैले मेन्टली म भनौँ न राम्रोसँगले मेरो मेन्टली फिट नहोस् र छोरीसँग राम्रोसँगले बाँच्न नपाऊँ भनेर उहाँले विभिन्न कुराहरू गरिराख्नु भएको छ।
तपाईँले एकछिन उहाँले अघि कुरा गर्नु, एक सन्दर्भ, किनभने त्यो सन्दर्भमा म पनि थिएँ कि।
हजुर हजुर भन्नुहोस् भन्नुहोस्।
अब सर्टमा एउटा कुरा भन्छु तपाईँलाई, अगाडि दिन चाहिँ आतङ्ककारी जस्तो खालको चाहिँ हुलजुत्ता ल्याएर आक्रमण गर्न आउने, भोलिपल्ट चाहिँ लुसुक्क आउँदा कुन मन कुन दिमाग आत्माले चाहिँ उहाँ मान्छेलाई विश्वास गर्छ?
है उहाँको कुरा काट्यो,
पहिलो कुरो हो कि होइन?
100%।
राख्नु भयो नि के त बम ल्याइदिएको हो कि बा अरू पनि छन् कि लुकेर आज पनि हमला गर्नलाई कसरी चाहिँ निर्धुक्क हो बुवा त्यो बेहोरा देखाउनु भएको थियो र?
के हो के हो क्या, डर एकदम डर छ। अब मलाई ट्रस्ट छैन उहाँमाथि होइन, अब मैले चाहेर पनि ट्रस्ट गरेर हजुर ड्याडी भन्न सक्ने स्थिति छैन, म मिडियामा
विश्वास
अब यसको मतलब उहाँहरूले बच्चालाई भेट्न चाहनुभयो भने पनि तपाईँले भेट्न दिनु हुँदैन।
भन्छु। फुल सेक्युरिटी प्रोटेक्सन पुलिसहरू राखेपछि मात्रै हुन्छ। अब यो नर्मल स्थिति छैन, किनभने सुरक्षा छैन। किनभने मैले उहाँलाई सुरुमा ट्रस्ट गर्दाखेरि उहाँले मेरो ट्रस्ट ब्रेक गर्नुभएको छ, मलाई गाली गलोच गर्नुभएको छ, मलाई हातपात गर्न खोज्नु भएको छ। अब मैले कसरी ट्रस्ट गर्ने? उहाँलाई लाज लाग्दैन आफ्नो नातिनी भनेर भेट्न आउने, मिडिया लिएर आउने, तथा नाम गाली गर्ने, पैसा बोकिस् भन्ने, यो गर्ने हो हजुरबा भेट्न आउने भनेर। उहाँले के भन्नुभयो, मैले ल्याएको छैन, मैले ल्याएको छैन मिडिया होइन। लाज लाग्नुपर्ने हो हजुरबुवालाई, नातिनीको माया भएकोले यसरी गर्छन्। हिजो भनेको थियो भने त अहिले पनि भन्छु म, लाज लाग्दैन बुढा मान्छे भएर नातिनी भेट्न आउँदा यस्तो गर्छन्, कुट्न आउँछन्, पिट्न आउँछन्।
ल्याइदिनु भयो ड्रेस, मैले लिएँ, मैले चेक गरेँ, लिइनँ फ्यालिनँ। हेर्नु उहाँ बसिरहनु भएको भएको सत्य कुरो रेकर्डिङ गर्दै हुनुहुँदो रहेछ उहाँले क्या। उहाँलाई डर, हामीलाई पो डर त जटाउने क्या अब।
प्रमाण जुटाउने, कसरी यसलाई नराम्रो बनाऊ।
तर नराम्रो कुरो त केही भनिनँ मैले, भने ल्याउनुहोस् भने मैले चेक गरेँ, किन हेर सशङ्कित भएको छ नि त, हेरेँ नानीको लुगा मैले लिएँ, फ्यालिनँ, मैले लिएँ, तर कसरी आउनु भएन मेरो हेर्नु न लिन उहाँ देखाउने क्या त्यो।
सबै सुन्नुहोस्, त्यसमा मैले के भनेको छु, लाज लाग्दैन भनेको छु, राइट? अहिले पनि भन्छु, 5 चोटि भन्छु, लाज लाग्नुपर्ने हो। किन लाग्दैन उहाँलाई? यसमा मैले मुख छाडेको छु? छैन नि। ड्याडी मैले हजुरलाई हिजोसम्म रेस्पेक्ट गरेको थिएँ भनेको छु नि, आएको छ नि मिडियामा यो कुरा त राखेको छ नि, रेस्पेक्ट गर तर तपाईँले मेरो रेस्पेक्ट तोड्नुभयो, अब तपाईँसँग मेरो विश्वास रहेन, पटक पटक भनेको छु। अब त यस्तो स्थिति आइसक्यो कि उहाँलाई निषेध गर्नुपर्ने स्थिति आइसक्यो। उहाँहरूको कारणले गर्दा म र बच्चाप्रति मेन्टल स्ट्रेस भयो। हामीलाई आमा छोरीलाई राम्रोसँगले बाँच्ने, स्वतन्त्रताले बाँच्ने हाम्रो अधिकार छ कि छैन? हामी आमा छोरी राम्रोसँगले घुम्न खान बाँच्न पाउने कि नपाउने?
प्रत्येक आमाले स्वतन्त्रपूर्वक बाँच्न पाउने अधिकार हो, हाम्रो कानुनमै छ यो अधिकार।
यो अधिकार छिनिरहेको छ, यो अधिकार छिनिरहेको छ। किन? गल्ती के भयो?
अब मिडियामा
मैले उहाँहरूको बारेमा के नराम्रो काम गर्दै गएँ? मैले तपाईँहरूलाई कहिले पनि बोलाएको छु? एकजनालाई भन्नुहोस्। मैले अहिले त सम्म तपाईँहरूलाई के भनेको छु, उहाँहरूले मिडियालाई फोन गर्दै घरमै बैठक रखाएर गर्नुभएको छ।
होइन, हामी आफै जानकारी लिन आएका हौँ, कसैले बोलाउनु भएको छैन तपाईँलाई।
एक्ज्याक्टली उहाँहरूले फर्स्टमा के गर्नुभयो, उहाँहरूको दुःख वेदना त तपाईँहरूलाई थाहा थिएन, उहाँहरूले जब बोलाउनु भयो तब न तपाईँहरूलाई थाहा भयो नि त यो कुरा त होइन भनौँ न। त्यसपछि तपाईँहरूलाई थाहा हुँदै अहिले जान थाल्नु भएको छ। तर उहाँहरूले आफ्नो दुःख वेदना सुनाउनको लागि मिडिया ल्याएर मेरो बारेमा नराम्रो काम गर्नु, अब केही पनि होइन, यसलाई बेइज्जत गर्छु, टर्चर गर्छु, लाइफ बर्बाद गरिदिन्छु, उहाँहरूको इन्टेन्सन त्यति मात्रै हो, बच्चा होइन। बच्चाको उहाँहरूलाई रियल माया छ भने राइट now देख्नुभयो बच्चा कति खुसी भएर मलाई चिप्स खुवाएर गयो, यो देखेपछि उहाँहरूको मन आनन्द हुनुपर्ने। र रियल्ली माया थियो भने उहाँहरूले बच्चालाई फकाएर ल आमासँग जाऊ भन्नुहुन्थ्यो। जो पनि हजुरबा हजुरआमाले माया गर्छ भने नातिनीको खुसी हाम्रो खुसी हो, आमासँग बस भन्नुपर्ने हो।
एकचोटि विजय सुवेदीको ब्याकग्राउन्ड बताइदिनुहोस् न, तपाईँहरू सम्बन्धमा हुँदा उहाँको व्यवहार कस्तो थियो, उहाँ कस्तो व्यक्ति हो, ठ्याक्कै भनिदिनुहोस्, एउटा श्रीमतीलाई थाहा हुन्छ नि त।
यो पुरानो कुराहरू किन निक्लिरहेछ मलाई थाहा छैन होइन, एकदमै एकदमै स्टुपिड कुराहरू निक्लिरहेछ। अब उसले चाहिँ अहिले साँच्ची भन्यो भने नि एकदम झुटो लाई, मलाई उसको अहिले पनि भन्छु सबैभन्दा मन नपर्ने चिज, अर्को बिहे गर्दा पनि बरु त्यति रिसिरहेको छैन, झुटो कुरा गर्ने, एकदम झुटो कुरा गर्ने मलाई मनै पर्दैन होइन। म आफू पनि झुटो बोल्दिनँ, अरूले पनि झुटो, एकदम झुटो कुरा गर्ने, घरमै व्यवहारमा पनि सानसानो कुरामा यस्तो होइन उस्तो झुटो कुराहरू गर्ने कि एकदम। अब त्यतिखेर चाहिँ अब भनौँ न बिहे गर्दाको सिचुएसनमा त राम्रै थियो रिलेसन, नराम्रो थिएन, राम्रो थियो, माया थियो र न बच्चा भयो होइन, नराम्रो त थिएन पक्कै पनि। तर बिस्तारै हुँदै गर्दाखेरि भने नि मैले अप्स एन्ड डाउन्स हुन्छ। त्यस्तो उसले कति के अरे के के पैसाको कुराहरू थुप्रो गराइरहेछ, त्यो स्टुपिड कुराहरू के मलाई नराम्रो बनाउनुलाई मात्रै हो। आफ्नो बच्चालाई आमाले दुध खुवाउँदैन भने कस्तो कुरा गरेको, यो कसैले पत्याउने कुरा हो भनौँ न। राति राति 10-10 मिनटमा मेरो छोरीले दुध खाइ के खाएन भनेर उठेर खुवाउने आमालाई त्यो दुध खुवाउनको लागि यस्तो गर्थ्यो, त्यस्तो वाहियात कुरा गर्ने हो। सबै मिडियाहरूले आफैले एनालाइज गर्न थालिसक्नु भएको छ अहिले। यति मात्र हो कि म मिडियामा आएर बोलेको छुइनँ, आफ्नो दबाएर राखेको छु, किनभने म मिडियामा आउनु भनेको मेरो छोरीको पनि डिस्ट्र्याक्ट, यस्तो क्यामेरा राख्ने मेरो छोरीलाई ल्याउनु मलाई एकदम मन पर्दैन है। यो चिज नआओस् भनेर म क्यामेराबाट सकेसम्म अगाडि नआऊ भनेको, तर उहाँहरूले मलाई बाध्य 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 बनाएर बोल्ने भन्नुभयो। त्यही पनि बोल्दाखेरि मैले उहाँहरूलाई नराम्रो, उहाँहरूको यस्तो त्यस्तो, त्यो लोग्ने मान्छे, त्यो आइमाई, कस्तो कस्तो फोहोर फोहोर वर्ड्सहरू बोल्नुहुन्छ। मेरो चरित्र हत्या गर्नुभएको छ, मानहानि गर्नुभएको छ, मैले स्वतन्त्रताले बाँच्ने अधिकार छिन्नु भएको छ, मेरो छोरीको अधिकार छिन्नु भएको छ। हामी दुईजनालाई स्वतन्त्रताले बाँच्ने दुइटै अधिकार छिनिएको छ, हामीमा डर त्रास पैदा भएको छ। त्यही पनि हामी घरमा हाँसी खुसी बस्दा पनि उहाँहरूलाई अब यो हाँसी खुसी बस्ने भई युट्युबमा हालौँ, मेन्टल टर्चर दिउँ, यो भनेको के हो? महिलामाथि हिंसा गरिएको के पनि होइन। यो पुरानो कुरा यताउता बिल्डअप स्टोरिजहरू किन भन्दाखेरि मिडियालाई सेन्टर गर्ने, एट्र्याक्सन गर्ने। अब मिडियाले पनि ओहो आमा नराम्रो रहेछ भने त उनीहरूको सपोर्ट गर्छ नि त, कानुनले त सपोर्ट गरेन, अब मिडियालाई लिएर जाउँ, यति हो। तपाईँहरू मिडियाले राम्रोसँगले हेरिदिनुहोस्, बाउ आमा हजुरबुवा हजुरआमाको माया मात्र होइन, उहाँले एउटा नारीलाई गरिराख्नु भएको हिंसा छर्लङ्गै देखिएको छ। हुलुजत ल्याउने, कराउने, धम्की दिने, फोन गर्दाखेरि ओइ भन्ने, मलाई यत्रो मेसेजहरू पठाएको छ, यो के हो त? गल्ती के भयो? हामी आमा छोरी हाँसेर खेल्नु बस्नु भनेको गल्ती हो? अब म बाहिर जाँदाखेरि छोडेर गएँ भनौँ, मैले घर आँगनमा छोडेर, मैले सौताको हातमा, ग्रीष्माको हातमा मेरो छोरी दिएर गएको होइन, मैले डिभोर्स गरेर छोरी छोडेर गएको होइन। विजय सुवेदी मेरो बुढा हुँदाहुँदै म विदेश गएको, तर त्यतिखेरको सिचुएसनमा उसलाई अर्को मन परेर बिहे गरेर आउँदा जाँदा हजुरबा हुनुहुन्थ्यो, आउँदा विपक्षी र संरक्षक र अदालतको स्थिति आयो। मैले गराएको हो त, म त जस्तो गएको थिएँ त्यस्तै आएँ नि। उहाँहरूको कारणले यो स्थिति उत्पन्न भयो भने सजाय हामी आमा छोरीले किन पाउने? यो आज जुन स्थिति भएको छ उहाँहरूको कारणले हो। जसरी म गएँ, उहाँहरूले यत्तिकै बसेर आएको भए, छोरीलाई राम्रो इन्भाइरोमेन्ट दिएको भए आज आमा छोरी राम्रोसँगले बसिरहेको हुन्थ्यौँ, सबै कुरा नर्मल थियो। यो मिडिया बोलाउने, हुलुजत गर्ने, कराउने, धम्काउने उहाँहरूले उत्पन्न गर्ने, हामीले सजाय किन पाउने?
उहाँहरूलाई कारवाही हुने कि नहुने? यो एउटा नचिनेको मान्छेले तपाईँलाई सर फर इक्जाम्पल बाटोमा हिँड्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, तपाईँलाई नचाहिने गाली गर्यो के गर्यो भने तपाईँ चुप लागेर हिँड्नुहुन्छ कि रियाक्ट गर्नुहुन्छ? उसलाई के मुद्दा हाल्नुहुन्छ, यो के गरेको तैँले भनेर? तपाईँको मानव अधिकार हनन भयो भने तपाईँ बोल्नुहुन्छ कि बोल्नुहुन्न? अब मिडियाहरूले यो कुरा हेर्ने कि यो वाहियातको रिजन, यो मिडियामा आउँदै बोल्नेको रिजन, आमालाई नराम्रो देखाइरहेछ, यो कुरालाई हेरेर आमालाई गाली गलोज गर्ने, गल्ती के भयो?
ठिक छ, तपाईँको अन्तर्वार्ताबाट सब कुरा प्रष्ट भयो। अब दर्शकले इभ्यालुएट गर्नुहुनेछ, अब सम्बन्धित निकायले इभ्यालुएट गर्नेछ। हामीले त यो घटनालाई बाहिर मात्र ल्याएका हौँ।
हजुर
तपाईँको समयको लागि हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर,
जस्तो कि जुन घरको कुरा छ विजय सुवेदीको होइन, त्यो घरमा तपाईँको लगानी परेको छ भन्ने तपाईँले कुरा गर्नुभएको छ।
हो हो, राइट,
उहाँहरूले चाहिँ हामीहरूले 20 वर्ष अगाडि यो घर हालेको, उसले कसरी लगानी गर्यो, उसले कसरी पैसा फाल्यो हाम्रो घरमा भन्ने कुरा छ।
ठिक ठिक ठिक, अँ, हो
यो प्रश्न पारिदिनुहोस् न, त्यो घरको तला थप्नु भएको हो कि तपाईँले होइन, या त त्यो घरमा केही गर्नु भएको हो कि पैसा तपाईँले नै घर जग हालिदिनु भएको हो कि, त्यो प्रश्न गरिदिनु पऱ्यो हामीलाई तपाईँले।
हो हो हो, जग्गा हालेको होइन, किनभने मसँग बिहे हुँदाखेरि उहाँहरूको अलरेडी घरको त नक्सा पास गरिसकेको हुन्छ जसको पनि, तर कम्प्लिट थिएन घर होइन। अब यो कुरा मलाई गरिरहनु मन थिएन, तर उहाँले कुरा उठाएको भएर कस्तो भने अलरेडी नक्सा पास एक तला घर थियो बनेको हो पहिल्यै होइन, तर उहाँहरू रैथाने भन्नुभयो नि एउटा लोकल, त्यसको इन्फ्लुएन्समा भएर अलिकति हामी यहाँको लोकलै भन्ने उहाँहरूलाई चाहिँ अलिकति अहम भएर चाहिँ प्रेसर गर्न खोज्नु भएको हो कि रैथाने हो। तर त्यो घर मलाई बिहे गर्दाखेरि उहाँहरूको धितोमा थियो, केमा थियो, राम्रो स्थिति थिएन। त तल्ला थपेको कुरा गरेको मैले, घर बनाएको जग जुन पेपर देखाउनुहुन्छ नि यो हामी रैथाने त्यो भनेर, त्यो कुरा होइन।
हजुर
त्यसपछिको जग, त्यसपछिको जुन तल्ला थपियो त्यसै त थपिएन नि। श्रीमानको कमाइ थिएन, उहाँ एक्स सासूको कमाइ थिएन, ससुराको कहाँबाट आयो त? लट्री पर्नु पऱ्यो कि त गार्डन हुनु पऱ्यो, कहाँबाट आयो? म विदेशमा थिएँ, उहाँलाई ट्रान्सफर गरेको थिएँ, विदेशमा भएर कमाएको भएर न यहाँ व्यवहार चलेको त। एउटा कुराहरू के भन्छु भने उहाँ म विदेशमा लन्डनमा रहँदा मलाई भवानी सुवेदी र हरिकृष्ण सुवेदी उहाँहरूले के भन्नुहुन्थ्यो नि, तिमी हाम्रो बुहारी होइनौ भन्नुहुन्थ्यो, तिमी हाम्रो छोरी पनि होइनौ भन्नुहुन्थ्यो, तिमी हाम्रो माइलो छोरा हो बुझ्यौ भन्नुहुन्थ्यो। छोराले जेठो छोरा भएर उसले घर सम्हालेको छैन, तर तिमीले एउटा छोरी मान्छे भएर छोराको जस्तो भएर घर सम्हालेको छौ। हरेक कुरा उहाँहरूको फाइनेन्सियलीदेखि लिएर बहिनीको बिहे गर्नुदेखि लिएर होइन, हरेक कुरा मैले सम्हालिदिएको थिएँ क्या, पढाइदेखि लिएर हरेक कुरा, एउटा परिवारलाई चाहिने आधारभूत कुराहरूदेखि हरेक कुरा मैले सम्हालेको थिएँ। एउटा छोरी बुहारी होइन, एउटा छोरा भएर बसेँ। उहाँहरूकै मुखले मलाई भन्नुभएको छ, कतिचोटि भन्नुभएको थियो क्या, हिजो त्यस्तो स्थितिको मान्छे आज उहाँहरूको छोराले अब अर्को ल्यायो भन्दैमा कि त मिलेर बस होइन भन्ने जस्तो कुरा पनि उहाँले गर्नुभयो। म ढाँट्दिनँ मिडियामा आएर होइन, अब मैले भन्न खोजिरहेको थिइनँ तर म बाध्य भएँ। विजय सुवेदी जुन दिन यहाँ आउनु भएको थियो मलाई भेट्न, त्यतिखेर मैले सिचुएसन यो तिम्रो र मेरो कारणले हाम्रो घर बिग्रेको होइन भन्नुभयो विजय सुवेदीले मलाई है। अनि मैले के कारणले बिग्रेको भन्दा बाहिरको आउटसाइडर्सको कुरा सुनेर बिग्रेको भन्नुभयो। अनि मैले आउटसाइडर्सको कुरा बिग्रेको हो भने हामी बसेर त्यो आउटसाइडर्सको कुरा सल्भ गर्ने कि तिमी बिहे गर्दै हिँड्ने त, त्यो हो त सल्युसन भन्दाखेरि के गर्ने त, त्यसलाई किक आउट गरिदिउँ त तिमी आउँछौ भन्नुभयो, मलाई सिधै भन्नुभयो। मलाई यति नराम्रो लाग्यो, किक आउट गर्ने रे, यही कुरा भने म झुटो बोल्दिनँ, किक आउट गर्ने रे, के केटी मान्छेलाई फुटबल सोचेको तिमीले? तिमीले त मलाई किक आउट गरेर त्यो केटीलाई ल्यायो, फेरि उसलाई किक आउट गरेर मलाई ल्याउने कुरा गर्छौ, उसले त अब तिमी भनेर आइसकेकी छ नि त, उसको जिन्दगी किन बर्बाद पार्छौ? म त आउट भइसकेँ, तिमीहरू हाँसी खुसी बस, मलाई के पनि छैन, बस मेरो छोरी मलाई देऊ, मलाई त तिमीहरूको घर बिगार्नु छैन, म आउँदिनँ तिमीसँग। मैले भनेको एक्ज्याक्टली किन गर्ने, किनभने त्यो ग्रीष्मा जेसुकै होस् आएको छ, परिवार छन् नि त, किन फेरि किक आउट गरिदिउँ, ल्याउँ ल्याउँ, किन दुईजना केटी एउटै घरमा बस्नुपर्छ भन्ने बाध्यता छैन नि, किन बस्ने भन्नु?
मेरो त बर्बाद भयो भयो, तर अर्की नारीको बर्बाद गर्दैन भन्ने तपाईँको चाहना। भनेपछि विजय सुवेदीले तपाईँलाई यही कुरा भन्नुभयो।
100%, 101%, 1000% भन्नुभएको छ यो कुरा। अनि अर्को कुरा पनि यहाँ आउँदाखेरि उहाँले मलाई पैसा सुद्धा माग्नु भएको छ, मसँग रेकर्डिङ छ। उहाँले के भन्नुभएको छ भने मलाई 1 लाख देऊ नि त, पैसा छ, कति छ कमाछौ टन्नै भन्नुभयो, पैसाको कुरा गर्नुभयो क्या यहाँ आएर पनि। अनि मैले के हो, अनि मैले अँ कमाछु, कति कमाछौ भन्दाखेरि कमाछु छोरी र मलाई पुग्ने कमाएको छु जे होस् भने होइन। त्यसपछि मलाई 1 लाख देऊ नि त भन्नुभयो। उहाँले मन बुझ्न भन्नुभयो हो कि अब यत्तिकै भन्नुभयो, I don't know. अनि उहाँले चाहिँ के भन्नुभयो भने ल त्यसो भए 1 लाख देऊ नि त, ब्याजमा दिने हो भन्नुभयो। अनि मलाई हाँस उठ्यो क्या, साँच्ची कस्तो लाइक नराम्रो लाग्यो क्या, यस्तो स्थिति छ आएर पैसा मागिरहेछ, म हाँसेँ पनि। अनि मैले रियली 1 लाख, 1 लाखको लागि पनि ब्याजमा चाहिँदैन, बरु ब्याजमा यसै दिन्छु नि, पहिला पनि दिएको, कति चाहियो, 1 लाख चाहियो, म यसै दिन्छु नि भने मैले यसरी नराम्रो, पैसा छ भने त 10 लाख जति छ भने त ब्याजमा हाल नि त, 24% ब्याजमा म तिमीलाई पैसा दिन्छु भन्नुभयो। अनि यो रेकर्डिङ छ है, भोइस टेस्ट गराउनुहुन्छ नि गराउनुहोस् है, रेकर्डिङ नै छ
रेकर्डिङ सुनाइदिएन,
यो रेकर्डिङ
मसँग।
सुनाइदिएन,
सुनाउँदा अझ राम्रो हुन्छ है।
हो हुन्छ, म रेकर्डिङ सुनाइदिन्छु,
मजा आउँछ क्या देख्नु। अनि अघि तपाईँले एउटा मैले हिजो भिडियो हेरेर मलाई एकदम हाँस उठ्यो क्या, त्यो जुन छिमेकी थियो भन्दै हुन्थ्यो नि,
त्यो रेकर्डिङ चाहिँ सुनाऊँ न पहिला, छ यहाँ कि मैले
त्यो यहाँ चाहिँ खोज्न छिमेकीले हिजो होइन, उसले सृजाले भनिहाले यसको कुरो होइन, एउटा कुरो मैले हिजो हेरेँ क्या, एउटा याद आयो क्या, छिमेकी भन्ने यो मान्छे नै होइन, हिजो बोल्दै थियो नि छिमेकी भनेर उनीहरू खुब देखाउँदै थिए होइन।
त्यो छोडिदिनु, यो रेकर्डिङ चाहिँ सुनौ है,
यो छिमेकीको हरकत हेर्नु पहिले सुरु होइन, यसले के गर्दैछ,
खै हेरौँ।
यो उहाँहरूलाई पठाइदिँदा हुन्छ होला उसमा होइन, त्यो लाइभ।
यो छिमेकीले के गरे जाँड खाएको छ हेर्नुहोस् है, अदालत अगाडि हो होइन, हाम्रो आफन्त निस्किँदाखेरि यसले हात हाल्न खोज्दैछ, यसले हात हाल्न खोज्दैछ, यही छिमेकी भयो। किन हर वक्त आउँथ्यो बोल्थ्यो होइन, को रहेछ भन्ने कुरो हिजो पो बल्ल थाहा पाएँ क्या। यसलाई नै उभिएर चाहिँ खडा भएर चाहिँ एउटा चाहिँ राखिएको छ क्या देखाउनलाई छिमेकी आन त्यान, जो असम्बन्धित मान्छे हो कि तपाईँको हाम्रो चाहिँ अदालतको सेसन सकिसकेपछि पनि हामी त्यो होइन बाहिर निस्किँदाखेरि मेरो आफन्तसँग चाहिँ तपाईँलाई कुट्न आइरहेको छ यो व्यक्ति, हेर्नुहोस् यहाँ झन्पिन आइरहेको छ यो छिमेकी भनाउँदा हिजो भएको व्यक्तिलाई। यस्ता मान्छेहरूलाई मासु भात खरा साँप्रो गरेर भन्नु बोलिदिनु भनेर दुनियाँ यस्ता नौटङ्की नाटक क्या। यस्तो पर्सनल इस्यु किन निकाल्नु, यो म यो बुझ्दिन सक्दिनँ क्या। एउटा बच्चीको केस भनेको छ दुनियाँ नाटक गरेर हुनु न क्या
नेपाली जनताहरू मूर्ख हुनुहुन्न के राइट के रङ हेर्नुहुन्छ उहाँहरूले पनि होइन। अहिले सिधै हेर्नु पर्दा एउटा आमा र बच्चा बसिरहेको छ, उहाँहरूले आतङ्क फैलाएर आमा र बच्चालाई टेन्सन दिनुभएको छ। मेन कुरा यति मात्रै हो, आमा र बच्चालाई राम्रोसँगले बस्न दिने कि नदिने, यति मात्रै हो। छोरी हाँसी खुसी बसेको छैन भन्ने दाबी गर्नु चाहिँ मेरो फेसबुकमा गएर हेर्नुहोस्, छोरी एभ्री टाइम ऊ बिहान पनि सघाइरहेको थिएँ, हामी आमा छोरी नाचेर हाँसेर खुसी भएर बसिरहेछौँ। उहाँहरूले एउटा टेन्सन दिन खोज्नु भएको छ, एउटा महिलामाथि हिंसा गर्न खोजिराख्नु भएको छ, आमा र बच्चालाई सुखीसँग नबस्न दिउँ भन्ने उहाँहरूको इन्टेन्सन हो। यसको लागि मिडियाले हामीलाई सपोर्ट गर्ने र नेपाली जनताहरूले आफैले एनालाइज गर्ने कुरा उहाँहरूले आफैले बुझ्नुहुन्छ। र अर्को कुरा
फेसबुकमा त तपाईँले विजयजीले पहिल्यै पोस्ट गरेको फोटोहरू, अपलोड गरेको फोटोहरू तानेर आफ्नो टाइमलाइनमा हाल्नु भएको छ अरे भन्ने कुरा सुनेको थिएँ मैले।
छोरीको फोटोहरू हो, छोरीको फोटोहरू मैले हालेको छु हो, म नहुँदा, म जुन टाइममा यहाँ थिइनँ, ए अँ हो मैले बनाएको छु।
हजुर, तपाईँले दुईवटा आइडी चलाउनुहुन्छ, आइडी पनि देखाउनु भयो उहाँले होइन, दुईवटा आइडी, एउटा चाहिँ तपाईँको पर्सनल कुराहरू छ अरे होइन, लन्डनहरू।
त्यो आइडी हुन्छ, फेसबुक हुन्छ, इमेल आइडी हुन्छ होइन, त्यो त भइहाल्छ नि, त्यसमा त
हजुर,
होइन, एउटा आफ्नो अफिसियल चलाउने हुन्छ, त्यसमा इस्यु बने ठुलो कुरो त केही पनि छैन होइन।
के भएर। अनि मेरो याहु आइडी तिनवटा छ, अब के गर्ने त? याहु आइडी तिनवटा भएर के म नराम्रो आमा भएँ त? म नराम्रो आमा हो के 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 भन्न के खोज देखाउनु हेर्नु न, नराम्रो बनाउनलाई यतिसम्म कि फेसबुक आइडी यसको दुईवटा छ, त्यही भएर फेसबुक आइडी दुईवटा हुनुसँग मेरो छोरी मसँग नबस्नुको के रिलेटेड छ? यो भनेको मलाई नराम्रो देखाउन, चरित्र हत्या गर्न, मानहानि गर्न, मेरो लाइफ मिजरेबल बनाउन खोज्छु। तर यति एउटा म मिडियाको अगाडि भन्छु, नो म्याटर जतिसुकै ट्राई गर्नु, म त्यो मेन्टल पर्सन होइन, म स्टेबल छु आफ्नो छोरी र मेरो लागि म कसरी ह्याप्पी बस्नुपर्छ मलाई थाहा छ, I can handle easily.
एकदमै एउटा छोरीको लागि भए पनि एउटी आमा स्टेबल भएर बस्नुपर्छ, कुनै पनि मेन्टल रूपमा तल खस्नु हुँदैन।
एकदम एकदम बसिरहेको छु। हुँदैन हुँदैन, खस्नु हुँदैन। र मिडियाले मलाई, धेरैजनाले मलाई सपोर्ट गरिराख्नु भएको छ। स्पेसली मेरो लागि biggest strength is my family के उहाँहरूको राम्रो संस्कार छ, त्यो भएर मलाई कहिले पनि डिप्रेस्ड हुन पाइनँ। अझै मलाई एउटा हिम्मत आयो, स्ट्रेन्थ आयो, I have to do something for my baby भन्ने क्या।
अलि नराम्रो जानु
स्ट्रेन्थ नभएको फ्यामिली यस्तो नभएको भए आज विजयको हालत जुन छ त्यस्तो हुन्थ्यो होला, आज बौलाइरहेछ।
के भयो, के पनि होइन।
एउटा राम्रो ब्याकग्राउन्ड भएको भए ठिकै छ नि त, आमासँग छ, मैले यस्तो गर्नु हुँदैन, मेरो पनि छोरी हो, उसको पनि छोरी हो, मसँग भयो केही छैन, अलि टाइम उसकोसँग बसोस्, पछि फेरि कम्प्रोमाइजमा आएर छोरी आउँछु भन्दा आइहाल्छ। त्यो हो नि त अन्डरस्ट्यान्डिङ भनेको, न कि यस्तो हुलुजत गरेर मिडियामा मलाई नराम्रो काम हुनाउने काम गरिँदैन नि त। डेफिनेटली राम्रो संस्कार छैन, यस्तो राम्रो संस्कारमा मेरो छोरीको भविष्य राम्रो हुँदैन। र
ठिक छ, तपाईँ केही देखाउन खोज्दा हुन्छ।
तपाईँ रेकर्ड देखाइदिनुहुन्छ।
होइन, प्लिज रेकर्डिङ चाहिँ मजाले सुनिदिनुहोस्। र यो रेकर्डिङ हजुरहरूले टेस्टिङ, मेरो छोरीको आवाज होइन भनेको त्यो ड्याडीले कुटिसिन्छ भनेको, त्यो म तपाईँहरूलाई फरवर्ड गरिदिन्छु, गएर टेस्ट गराउनुहोस् रङ हो कि राइट हो। र त्यो जुन छोरीको रेकर्डिङ छ नि, त्यो मैले रेकर्डिङ होइन, महिला सेलमा आधिकारिक ठाउँमा लिएको रेकर्डिङ हो यो, मैले बाटो बाटो लिएको रेकर्डिङ होइन। ल सुन्नुहोस्, यहाँ आउँदा उसले पैसाको कुरा गरेको छ, हेर्नुहोस्। म भर्खर सुतेर उठेको थिएँ, बिहान अर्ली मर्निङको कुरा हो यो।
पैसा
भिडियो चाहिँ यहाँ छ है।
एकछिन यो
किन चाहियो रे?
किन चाहियो? सम्बन्ध नभएको घरको कुरा किन चाहियो तिमीलाई? थाहा चितवनमा के के भयो कि के जोडियो सोध न कुरा।
तिमीलाई सोध्न मिल्दैन?
मिल्दैन, अब मिल्दैन। मसँग सम्बन्ध सकाइसकेको मान्छेले मेरो बारेमा थाहा हुनु मन छ, इन्ट्रेस्ट भएको भए त सम्बन्धै एन्ड गर्दैन थियो।
घर पैसा दिन्छु भनेको
त्यो कुरा सम्बन्धले, घरको सम्बन्धले होइन।
लोनमा भने लोनमा
कस्तो साइको छ भने नि।
24% ब्याजमा ल 1 लाख रुपियाँ महिनाको 2400 रुपियाँ दिन्छु लाख साँच्चीकै
ब्याज पर्दैन, त्यसै दिन्छु म। होइन, ब्याज पर्दैन, त्यसै दिन्छु। साँच्चै चाहिएको छ? कति चाहियो?
1 लाख चाहिन्छ पैसा नभएको
किन त्यत्रो? ओहो, भर्खर चाहिँ 5 लाख म यहीँ कमाउँछु।
छ त एकाउन्ट स्टेटमेन्ट छ सबै ब्याजमा छ, सबै मार्केटमा छ, मार्केटमा छ भने सबै लाखको 15,000 आउँछ कि देऊ न तिमीलाई म 2400 दिन्छु, म ब्याजमा लाउँछु कि।
अनि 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 नाटक गर्ने, अहिलेको अहिले 5 लाख कमाउने मान्छेलाई 1 लाख 24% होइन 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 होइन, 5 लाख, 5 लाख होइन, 5 लाख महिनाको कमाउने मान्छेले
कति पैसा छ 10 लाख ल्याऊ ल, तिमीलाई महिनाको 24,000 दिन्छु।
ल हेर्नुहोस्, मलाई आएर विभिन्न कुरा गरेर ब्याजमा हाल्छु त्यही गर्छु भन्दै 10 लाख मागेको बुवाले छ, उसको छोरीको बाउले छ।
भिडियो
यस्तो कति कुराहरू छ क्या, कति कुराहरू छ प्रमाणको रूपमा। त्यही पनि मैले अगाडि मिडियामा किन भन्ने किन गर्ने भनेर घरायसी कुराहरू नै पनि यति कति छ, उसकै फ्यामिलीको कुराहरू यस्तो यस्तो कुराहरू छ कि भन्यो भने उसको फ्यामिलीमा दरार आउँछ, आफ्नै दाजुभाइहरूसँग उसको एकदम विकराल स्थिति आउँछ, आफ्नै बहिनीसँग उसको सम्बन्ध बिग्रिन्छ, आफ्नै मामा घर चाँगाथाली उसको सम्बन्ध, कति चिजहरू छ क्या। त्यही पनि मैले अहिले मिडियामा भनेको छुइनँ, किनकि ममा त्यो कल्चर छैन, जस्तो उसले बेइज्जत गर्दै हिँड्छ नि त्यो छैन। उसको आफ्नो लाइफ छ, मैले हिजो पनि भनेको थिएँ, आफ्नो लाइफ छ, नयाँ स्टार्ट गरिसकेको छ नि, ह्याप्पीली बस न, नयाँ श्रीमती छ नि, उसबाट बच्चा जन्माउन सकिहाल्यो नि, मलाई टेन्सन किन दिने के, वाइ किन मलाई टेन्सन दिने, मेरो बच्चालाई टेन्सन। हामी आमा छोरी आनन्दले बसिरहेको छौँ, छोडिदेऊ न, तिमीलाई छोरीसँग भिडियो कल गराइदिउँला, भेटाइदिउँला, मैले नाइ पनि भनेको छैन नि, तर किन यो टेन्सन दिइरहेको क्या, मलाई टेन्सन दिने, मेरो बारेमा मिडियामा नराम्रो भन्ने, मेरो परिवारको बारेमा नराम्रो भन्ने, छोरीको बहाना गर्ने अनि यता हामीलाई नराम्रो देखाउने। उसले भनेको एभ्रिथिङ फल्स हो। फ्यामिलीको बारेमा जे पाए त्यही, दादाको कमाइदेखि लिएर मेरो दादाको कमाइ के छ कति छ उसलाई थाहा छैन र दिन पनि जरुरी छैन। मैले मिडियामा आएर मेरो दादाको कमाइ कति एभ्री डे उसको लागि बिजनेसको लागि सबै एभ्रिथिङ छोडेर मेरो लागि भनेर बसिरहेको छ भने हामीलाई थाहा छ होइन।
होइन, यसले बोल्यो कि
दादा बाहिर हो जानुभएको थियो, दुबईबाट आएर दुःख गरेर घर बनाएर उता पनि छ, हाम्रो प्रपर्टी नभएको मान्छे होइन, हामी पनि रैथाने हो धरानको होइन। जे पाए त्यही भनेर सम्पत्ति छैन रे, कहाँ घर बनाइदिए रे, के बनाइ, यो भन्नुको कारण के?
तपाईँ त तिनकुने साइडतिर के अरे के भन्छ जडीबुटी साइडतिर कोठामा पनि बस्नुहुन्थ्यो अरे खोला टेङ्रा भन्ने
उसले त के के मात्र भन्दैन, भोलिपल्ट त उसले हामी बाटो बाटै मागे हिँड्दा पनि भनिदिन्छ नि, जे पनि भन्न पाइयो मिडियामा आएर।
त्यही त, त्यत्रो भनेको मान्छेले अहिले यो रिसेन्टलीको यो जुन भिडियो र जुन भोइस सुन्नुभयो नि, यो कहिलेको भन्दा तपाईँको त्यहाँ डेट पनि छ।
भर्खरको
त्यो भर्खरै यो नानीको केस हुँदा हुँदै जस नानीको लागि हामी लडिरहेको थियौँ नि, पैसा माग्न आएको, त्यस्तो मान्छे मेरो बहिनीसँग रिन्दैन भन्दै पैसा माग्न आएको। आफै एनालाइसिस गर्नुहोस्। हामीसँग भिडियो र बोलिसक्यो। यो 2 महिना अगाडि बस नानीसँग जब लडाइँ गर्दाखेरि ऊ सुटुक्क आयो, सर म के पनि गर्न आएको होइन होइन।
यो मेरो भोइस होइन भन्ला, म सबै मिडियालाई पठाइदिन सक्छु, भोइस टेस्ट गर्नु र प्रमाण यहीँ साबित हुन्छ।
त्यस्तो मान्छेले अब पैसाको कुरो गर्छ के, आफै एनालाइसिस गर्नु कतिसम्म सत्य छ भन्ने कुरा हो।
मलाई बोल्न बाध्य बनाउनु भयो मिडियाले, म एभ्री टाइम चुप लागेर बस्थेँ होइन, किन गर्ने अह, तर मलाई बाध्य बनाइयो क्या।
त्यो ननिकालौँ ननिकालौँ पर्सि निकालौँ निकालौँ भनेको, तर किन बाध्यता गरेको क्या?
अब अझै धेरै कुराहरू छ होइन, यसरी नै बन्ने भयो भने नि धेरै कुराहरू छ।
ल ठिक छ, हामी अहिलेलाई छोडिन्छौँ। ल, धेरै धेरै धन्यवाद तपाईँको।
हजुर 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 हस्, धन्यवाद।